धन्यवाद ज्ञापन गर्दै यहाँहरू सम्पूर्णलाई हामी एकपटक पुनः निवेदन गर्न चाहन्छौँ, कार्यक्रम समाप्त।
र पर्सा पूर्वमा पर्सा राष्ट्रिय निकुञ्जमा 18वटा बाघ चाहिँ भेटिएका छन्। सबैभन्दा बढी छ बाघ के साँच्चै तराई र भित्री तराईमा मात्रै छन् अथवा बाघ चाहिँ त्योभन्दा माथि पनि छन्? डिग्रेडेसन, यसको वासस्थानको चाहिँ क्षयीकरण अहिले पनि चाहिँ नि केही हदसम्म भइरहेको छ र यसलाई 2022मा हामीले निश्चित रूपमा त्यो चाहिँ टार्गेटलाई पार गर्नेछौँ। त्यसकारण।
प्राकृतिक प्रणाली र खाद्य जङ्गलको सबैभन्दा माथिको स्तरमा रहेको बाघ प्रजातिलाई सन्तुलित प्रणालीको सूचकको रूपमा पनि हेरिन्छ। यदि कुनै पनि वन रहेको जमिनमा स्वस्थ बाघ छ भने त्यो अन्तर्गत रहेका सम्पूर्ण जीवित प्राणी लगायतका पर्यावरणीय प्रणाली स्वस्थ र सन्तुलित छ भन्ने सूचित गर्दछ। त्यसैले बाघको वासस्थान सुरक्षित राख्न हामीमा विशेष ध्यान दिन आवश्यक छ। संसारमा बाघ पाइने 13वटा मुलुकहरूका प्रमुख सहभागिता रुसको सेन्ट पिटर्सबर्गमा 2010मा विश्व खाद्य सम्मेलन, विश्व बाघ सम्मेलन भएको थियो। त्यो सम्मेलनमा नेपालले पनि बाघको सङ्ख्या 2022सम्म 121बाट दोब्बर बनाई 250 पुर्याउने प्रतिबद्धता जनाएको थियो। बाघको वासस्थानको सुरक्षा गर्न चोरी निकासी एवं गैरकानुनी व्यापार नियन्त्रण गर्न ती मुलुकहरूले बाघको दिगो संरक्षण अवतारणा गरी कार्यान्वयन गरेको थियो। सन् 1918को गणनाअनुसार नेपालको बाघको सङ्ख्या 235 पुगेको छ। सन् 2022सम्म बाघको सङ्ख्या दोब्बर गर्ने लक्ष्य प्राप्त गर्न हामी सफल हुने कुरामा हामी विश्वस्त छौँ। बाघ संरक्षणका लागि नेपालले विभिन्न प्रोजेक्टहरूको स्थापना गरी वासस्थान सुधारका कार्यक्रम निरन्तर गर्दै आएको छ भने चोरी सिकारी नियन्त्रणका लागि नेपाली सेनाबाट नियमित गस्ती सञ्चालन, वन्यजन्तुको गैरकानुनी व्यापार नियन्त्रणमा समेत नेपाल प्रहरीको गैरकानुनी साझेदारी, नेपाल प्रहरीको निगरानी साझेदारी संस्थाको निरन्तर सहयोग, स्थानीय बासिन्दाको सहभागितामा कार्यक्रमहरू सञ्चालन गरेको हुनाले नेपालले विश्व सामु उल्लेखित नतिजा हासिल गर्न सफल भएको छ। नेपालमा बाघ संरक्षणको काम गर्ने सहयोगी संस्था एवं निकायहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विकासका पूर्वाधार निर्माणको कारण बाघ लगायत वन्यजन्तुको स्वाभाविक विचरणमा अवरोध आइरहेको हामीले देखेका छौँ। यसकारण बाघका लागि उपयुक्त उपायको खोज गर्नु आवश्यक छ र वन्यजन्तु मैत्री पूर्वाधार निर्माणका आवश्यक मापदण्ड तर्जुमा गरी कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध छ। पर्यटनको विकास गरी स्थानीय जनताका लागि रोजगारीको अवसर वृद्धि गर्दै उनीहरूको आय स्तरमा पनि सुधार ल्याउन सकिन्छ। यसबाट वन्यजन्तु संरक्षणप्रति स्थानीयको सकारात्मक भावना सिर्जना हुन सक्छ। त्यसैले बाघ संरक्षणबाट प्राप्त गर्न सकिने अवसरहरूको उजागर गर्दै यसको दिगो संरक्षण र सुनिश्चितता प्रदान गर्न हाम्रो दायित्व छ। र बाघको लागि बाघ र हाम्रो मानवको बिचको केही समस्याहरू छन्। त्यसै कारणले कति ठाउँमा यो बाटो लाग्दाखेरि बाघलाई चाहिँ मारिनुपर्छ, काट्नुपर्छ, काटिदियो भने हान्नुपर्छ एकातिर भनेदेखिलाई एकातिर चाहिँ नि कहिलेकाहीँ म्यान बाघले पनि चाहिँ नि मानिसलाई आक्रमण गर्दछ। त्यसै कारण यो चाहिँ नि सम्बन्ध कसरी, यसलाई कसरी समाधान गर्ने यस समस्यालाई, यसको लागि पनि हामीले एउटा उपाय निकाल्नु अति आवश्यक छ। मानव बस्ती नजिकै पनि जङ्गल छ, जङ्गलको बिचमा बाटो छ। यसरी त्यो बडा अप्ठ्यारो छ स्थिति। कहिलेकाहीँ चाहिँ नि त्यो गाली गौशालामा बाघ मर्दछ। यो मानव बस्ती नजिकै पनि जङ्गल छ, बाघ छ त्यहाँ, कुनै कुनै चाहिँ म्यान बाघ छ भने मान्छे खतरा हुन्छ। त्यसैले यस्तो अवस्थामा पनि एउटा उपाय निकाल्न अति आवश्यक छ। धेरै ठाउँमा यस्तो, कति ठाउँमा के भन्न थाल्यो भने मान्छेभन्दा मान्छे मरेर केही छैन, बाघ मरेर चाहिँ ठुलो दङ्ग हुन्छ मान्छेले मारेपछि। यस्तो हुनाले यस्तो किसिमको चाहिँ अवस्था छ। त्यस कारण चाहिँ मानव बस्ती, मानव र चाहिँ बाघको बिचको अप्ठ्यारो स्थितिलाई पनि समाधान गर्नु छ भनेदेखिलाई भरसक बाघले मानिसलाई आक्रमण नगरोस् त्यो पनि हेर्नुपर्ने कुराहरू छन्। यसलाई चाहिँ सबै उपाय निकाल्नका लागि यो सबै जन्तुहरूलाई हाम्रो चाहिँ वन्यजन्तु संरक्षणमा लागेका चाहिँ तत्त्वहरूलाई र चाहिँ जनताहरूलाई र चाहिँ यो टाइगर लभर पर्छ, टाइगरलाई चाहिँ मूल प्रवाहमा बचाउनुपर्छ भन्ने चाहनेहरूले पनि सबैले एउटा राम्रो सहकार्य गरेर गर्न सक्यो भनेदेखिलाई मलाई लाग्छ यो टाइगर अझ दोब्बर तिब्बर भएर हामी चाहिँ नेपालमा बाघ हेर्न पनि मान्छे आउनेछन्। यसले चाहिँ हाम्रो चाहिँ यो बाघको चाहिँ हामीले गर्न सक्यौँ भनेदेखिलाई संसारभरबाट हाम्रो टुरिज्म विकास हुनेछ, बाघ हेर्न आउने मान्छेको सङ्ख्या पनि बढ्नेछ। त्यसै कारण चाहिँ हामी सबैले यतातिर ध्यान दिनुपर्छ भन्ने लाग्छ र यसले गर्दा हाम्रो आर्थिक स्थितिमा पनि सुधार हुन्छ भन्ने विश्वास गर्छु। यति भन्दै म धेरै म चाहिँ यो यसमा धेरै बुझेको मानिस होइन, तैपनि मैले यहाँका धेरै कुराहरू सुनेपछि मलाई पनि लाग्यो बाघ अति आवश्यक बचाउनुपर्छ भन्ने लागेको छ। हामी सबै मिलेर बचाउँ भन्ने।